के यो एक स्टेप अगाडि बढेको छ त यहाँ आर्सेनल? भिक्टर योकेरेस जुन लफडा चलिरहेको थियो, जुन एटेम्प्ट चलिरहेको थियो, जुन किन्न खोजिरहेको थियो र यहाँ जे पनि गर्न रेडी थियो भिक्टर योकेरेस। म तलब घटाइदिन्छु हजुर, म यो गर्छु त्यो गर्छु होइन, सबै कुरा गर्न रेडी थियो भिक्टर योकेरेस र आफ्नो स्ट्राइकर पाइसकेको छ यहाँ आर्सेनलले। लास्ट सिजन जसरी आर्सेनलको पर्फर्मेन्स थियो, यो लिग टेबलमा कहाँ फिनिस गर्यो कुरा छोडिदिउँ होइन, त्यो चाहिँ आर्सेनलको लागि अलिकति इरेलेभेन्टै भइरहेको छ, किनभने आर्सेनल चाहन्छ टाइटलको लागि। सो त्यो पोजिसनमा हामी खुसी छौँ भन्ने खालको त छैन, त्यसले एउटा च्याम्पियन लिगको स्पट दिन्छ जस्तो खालको आर्सेनलको लागि यो पास्ट तिनवटा सिजनमा त्यो भइरहेको छ। अनि हावर्ट्स उनीहरूको मेन लिडिङ गोल स्कोरर थियो, साकाले फुल गेमहरू खेलेन होइन, सो अट्याकमा उनीहरू कमजोर बनेकै थियो। तर यो सिजन त्यो एउटा फ्रेस स्टार्ट देखिएको छ, मेडुकेलाई लिएर आएको छ, नोनी मेडुकेलाई लिएर आएको छ, which is also a controversial signing कति फ्यान्सहरूको लागि। मेरो लागि चाहिँ उसले चाहिँ लेफ्ट विङमा स्टार्ट गर्छ भन्ने मेरो भित्र एउटा फिलिङ्स आइरहेको छ होइन। हेरौँ, यो जब फ्रेन्डली म्याचेसहरू सुरु हुन्छ अनि थाहा हुन्छ हामीलाई। अब यहाँ भिक्टर योकेरेसलाई ल्याइसकेपछि एउटा कुरा के पनि चलेको छ भन्दा चाहिँ ओके it is the statement होइन, किनभने लास्ट दुईवटा सिजनको इन्फर्म स्ट्राइकर लिएर आइरहेको छ र यो सिजनको त अब भन्नै परेन, उसले स्कोर गरेको गोल्सहरू पोर्चुगिज लिगमा भनौँ या च्याम्पियन लिगमा उसले गोल्स गरेको रेकर्डहरू हेऱ्यौँ भने यहाँ एउटा स्टेटमेन्ट माथि स्टेटमेन्ट, किनभने हिगो इकेटिके साइन गरेको थियो लिभरपुलले, अहिले आर्सेनलले गएर स्ट्राइकरमा योकेरेस साइन गरेको छ। अब एकचोटि स्ट्राइकर मार्केट अहिले प्रिमियर लिगको हेर्ने हो भने फेरि त्यो हाइप्ड अप स्ट्राइकर मार्केट चाहिँ छ है फेरि प्रिमियर लिगमा, किनभने हाल्यान्ड, इस्याक, योकेरेस र त्यसपछि हिगो इकिटिके भन्छु म अहिलेको हिसाबले हेर्दाखेरि होइन, म अफेन्ड हुनु पर्दैन होइन यदि लिभरपुल फ्यान हो भने चाहिँ। अब भिक्टर योकेरेसको कुरा गर्नु पर्दाखेरि चाहिँ कुन किसिमको खेल्ने खेलाडी हो त पहिला कुरा हामी गरिहालौँ र अहिले मार्केटमा रहेको स्ट्राइकरहरूसँग पनि उनलाई कम्पेयर गरेर एकचोटि हामी हेर्नेछौँ, त्यसले गर्दाखेरि बढी आइडिया पाउनेछौँ। भिक्टर योकेरेसको प्लेइङ स्टाइल हामीले हेऱ्यौँ भने चाहिँ ऊ 3-4-3 को एज अ फरवर्ड खेल्ने गर्दथ्यो होइन, र उसलाई हामीले मोर ओभर च्यानल, अब यो च्यानल केलाई भन्दा उसले जता रन बनाइरहेको छु म पिक्चर तपाईँलाई पुट आउट गरेको छु, त्यो च्यानलमा रन जसले बनाउँछ उसलाई चाहिँ च्यानल रनर पनि भन्ने गरिन्छ होइन। सो उसले चाहिँ त्यो मलाई खुट्टामा बल दे भन्दा पनि स्पेसमा बल फाल्यो भने म कुदेर होइन, र म यदि लेफ्ट साइडतिर गइरहेको छु भने म लेफ्ट साइड पुगिसकेँ, ओके then कटब्याकको चान्स छ, त्यो कटब्याकबाट दिने होइन। र जुन मेन उसको क्वालिटी रहेको भनेको चाहिँ जुन सेन्टर ब्याकसँग जुन उसले आफ्नो अफ बल मुभमेन्टले या भनौँ न एउटा प्रेजेन्सले लेट एराइभ गरेर होइन, त्यो एउटा पोजिसनमा राख्न सक्छ नि उसले, त्यो चाहिँ एकदमै ब्रिलियन्ट छ यहाँ भिक्टर योकेरेसको होइन। उसको गुड क्वालिटिजहरू भनेको हो, उसको फर्स्ट टच त्यति क्लिन छैन, उसलाई त्यो पोर्चुगिज लिगमा बुली गर्ने बानी लागेको छ, त्यो पनि हो फिजिकलको हिसाबले पनि। र हामीले देख्यौँ भने उसको 43.6% होइन, 17वटा गोल 39 मध्येको 17वटा गोल्स चाहिँ उसले 7वटा गेममा बटम फोरसँग गरेको छ, यो फ्याक्ट्स हो होइन। उसले अगाडिको माथिको टिमहरूसँग धेरै गोल गर्न सकेको छैन। अब यसले चाहिँ कति गाह्रो बनाउँछ भन्ने पनि क्वेसन यहाँ आर्सेनलको लागि छ। तर म अर्को कुरा के पनि भन्छु भन्दा चाहिँ यसमा दुईवटा पनि कुराहरू छ है। अब यसमा मैले एकचोटि थोरै उसको बारेमा कुरा एड गर्दै गर्दाखेरि एउटा कुरा के पनि एड गर्न चाहेँ भने बिचमा पोर्चुगिज लिगबाट आएका दुईजना स्ट्राइकर हामीले हेऱ्यौँ भने डार्विन नुनियज जो अलिकति स्ट्राइकर मैले बेन्फिकामा अलि भन्दैन, किनभने जर्ज जेसुससँग त्यो 4-4-2मा एज अ लेफ्ट फरवर्ड पनि खेल्थ्यो होइन, अब 3-4-3मा लेफ्ट फरवर्ड खेल्थ्यो ऊ होइन, त्यसको त्यो लेफ्ट साइडबाट च्यानलबाट बढी अपरेट गरेको पनि थियो डार्विन नुनियजले होइन। अनि अर्को भनेको चाहिँ हाम्रो स्पर्सले साइन गरेको कार्लोस भिनिसियस होइन, कार्लोस भिनिसियस होइन, यो दुइटै प्लेयरहरूले चाहिँ आफूले जुन पोर्चुगिज लिगमा गरेको थिए त्यो प्रिमियर लिगमा आएर चाहिँ रेप्लिकेट गर्न सकेनन् होइन, त्यो एउटा ड्रब्याक दुइटैमा रहन्छ। तर भिक्टर योकेरेससँग एउटा के कुराको एडभान्टेज छ भन्दाखेरि चाहिँ च्याम्पियनसिप खेलिसकेको एडभान्टेज छ होइन, त्यो इन्भाइरोमेन्टमा सेटल इन भइसकेको एउटा एडभान्टेज छ, किनभने उनले चाहिँ 94वटा च्याम्पियनसिप म्याचेस खेल्दाखेरि चाहिँ 38वटा गोल्स गरेको छ होइन। अब त्यति खतरा रेकर्ड होइन, तर ऊ बुम हुन अगाडिको बेलाको फेजको कुरा हो यो, जसले गर्दा चाहिँ के लाग्छ नि कहिलेकाहीँ लिगमा ट्रान्सलेट हुँदाखेरि चाहिँ कतिको सरल हुन्छ भन्ने कुराहरू आउँछ क्या। जस्तो किनभने कुकुरियालाई पनि सोद्धाखेरि चाहिँ ऱ्यासफोर्ड गएको छ बार्सिलोना भन्दा उसले के भन्यो भने उसले थाहा पाउँछ difference in the league speed भन्थ्यो क्या होइन। सो त्यो एउटा सेटल इन त्यो इन्भाइरोमेन्टमा, इङ्ग्लिस इन्भाइरोमेन्टमा सेटल इन भइसकेको मान्छेले त्यो चाहिँ सजिलोसँग गर्ला भन्ने एउटा पोइन्ट रहेको छ। अब एकचोटि अहिले चलिरहेको मार्केटमा के अरे अहिले चलिरहेको मार्केटमा हामी स्ट्राइकर हेऱ्यौँ भने हाल्यान्ड भयो होइन, इस्याक भयो, अनि अब इकिटेके साइन गरेको छ होइन, यो सबै प्लेयरहरू साइन गरेको छ। अब एकचोटि हामीले उसको नम्बर्स एकचोटि हेऱ्यौँ भने उसले यो सिजन गरेको नम्बर्स हामीले हेऱ्यौँ भने र हाल्यान्डसँग कम्पेयर गऱ्यौँ भने एक्सपेक्टेड गोल्स 30 को थियो, 39 गोल्स गरेको छ भिक्टर योकेरेस। हाल्यान्डको 22 थियो, 22 छ, त्यो खासै केही डिफ्रेन्स छैन। र त्यसपछि हामीले एकचोटि यो गोल कन्भर्जन रेट हेऱ्यौँ भने गोल कन्भर्जन रेटमा चाहिँ माथि छ यहाँ हाल्यान्ड, ए सरी भिक्टर योकेरेस है। भिक्टर योकेरेसको लागि चाहिँ हामीले देख्यौँ भने 28% सर्ट कन्भर्जन छ, अनि हामीले हाल्यान्ड हेऱ्यौँ भने 21% सर्ट कन्भर्ज गरेको छ, आफूले आएको सर्टहरू कन्भर्ज गरेको छ। दुइटाको एउटा सिमिलर क्वालिटी के छ भने जुन मैले अस्तिको एउटा भिडियोमा जुन ह्युगो एकिटिकेको भिडियोमा मैले कुरा गरेको थिएँ, सर्ट क्वालिटीमा चाहिँ 0.22 पर सर्ट एक्जी यहाँ भिक्टर योकेरेसको छ, 0.21 पर सर्ट एक्जी हाल्यान्डको छ होइन। त्यसले गर्दाखेरि चाहिँ दुईजनाको फिनिसिङ एबिलिटी वाइज र इन बक्स फिनिसिङ हाल्यान्डको लेभल थोरै माथि छ, किनभने हामीले आँखाले देखेको पनि छौँ, उसले हायर स्टेजमा पर्फर्म गरेको देखेको छौँ, सो त्यसले गर्दाखेरि माथि छ। तर भिक्टर योकेरेस इन टर्म्स अफ त्यो त्यति धेरै पछाडि चाहिँ छैन। मलाई लाग्दैन भिक्टर योकेरेसको अफ the ball movement चाहिँ हाल्यान्ड जतिको लेभलको छ एथलेटिजमको हिसाबले, त्यो अफ the बल मुभमेन्टमा, किनभने टेस्टेड हुनै बाँकी छ, हामी हेरौँला त्यो होइन, त्यो बाँकी छ, किनभने त्यो लिगबाट आएर प्लेयरहरूले रेप्लिकेट गर्न नसकेको हामीसँग इतिहास छ होइन। हाल्यान्ड त फ्रिक अफ अ प्लेयर हो, एउटा फ्रिक हो, त्यो फ्रिक हो होइन, त्यो एलियन हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो लेभलको छैन। तर अहिले मार्केटमा भइरहेको स्ट्राइकरहरू हेऱ्यौँ भने फिनिसिङ एबिलिटीमा भिक्टर योकेरेसभन्दा बेटर प्रोफाइल चाहिँ छैन। यो मैले बुझाउन खोजिरहेको हो, मैले भन्न खोजेको चाहिँ यो, ऊभन्दा बेटर फिनिस गर्न सक्ने प्रोफाइल छैन यथार्थ होइन। अब एकचोटि यो जुन स्ट्राइकरहरू मैले मेन्सन गरेको थिएँ, मैले मेन्सन गरेको स्ट्राइकरहरूसँग चाहिँ एउटा रेडार चार्टमा मैले उनीहरूलाई कम्पेयर गर्दाखेरि मैले देखिने कुराहरू मैले भन्छु है त। हाल्यान्डसँग कम्पेयर गरेको हेर्दाखेरि तपाईँले के लाग्छ भने पुरै ओभर स्याडो गरेको छ यहाँ भिक्टर योकेरेसले यो सिजन होइन। अब यो तैँले के हाल्यान्ड भन्दा बेटर भिक्टर योकेरेस भन्ने एङ्गल देखाएको होइन, यो एङ्गल मैले के देखाउन खोजिरहेको हो भन्ने कुरा चाहिँ म कन्टिन्यू गर्दै जान्छु, सुन्दै जानु। इकिटेकेसँग हेर्नु, थोरै थोरै म्याचिङ म्याचिङ छ प्रोफाइल होइन, ती एट्रिब्युट्सहरू सँगसँगै छ, तर डिफेन्सिभ एट्रिब्युटमा ह्युगो इकिटेके बेटर देखिन्छ होइन। त्यसपछि तपाईँले इस्याकसँग हेर्नुभयो भने पनि इस्याकको प्रोग्रेसिभ स्टार्ट्सतिर चाहिँ एउटा दुइटा कुरामा चाहिँ बेटर छ इस्याक, नत्र भने similar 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 shadow shadow बनेको देखिन्छ। अब एउटा कुरा के हो भने नम्बर्स पोर्चुगिज लिगमा भएर थोरै बढेको हो, त्यसमा कुनै पनि डाउट छैन, त्यो एउटा फ्याक्ट हो, त्यो मान्नुपर्छ होइन। किन अप्टाको रेटिङको हिसाबले चाहिँ च्याम्पियनसिपभन्दा मुनि राखेको छ अप्टाले पोर्चुगिज लिगलाई है। यो अप्टाको रेटिङ हुन्छ, पावर रेटिङ, त्यसको हिसाबमा चाहिँ उनीहरूले के भनेको छ नि, यो हाम्रो लागि च्याम्पियनसिप पोर्चुगिज लिगभन्दा माथि छ भनेको छ। सो त्यसले गर्दाखेरि नम्बर्समा त अफकोर्स नम्बर बढेर जाने भयो, एउटा सानो स्वाभाविक कुरा हो। तर इन टर्म्स अफ प्रोफाइलिङको बारेमा म कुरा गर्दैछु र यसले कसरी आर्सनलको प्लेइङ स्टाइलमा कसरी एड्रेस गर्ने त भन्ने कुरा गर्दैछु क्या म। किनभने जस्तो खालको स्ट्राइकर भिक्टर योकेरेस हो, यो ज्याङ्गो यस्तो यस्तो देखेर चाहिँ ए यो एक्लै लडेर बस्ने, जुधेर बस्ने, त्यो बुली त्यो हुन्छ नि बक्स बुलीवाला मात्रै हो भन्ने सोच्नु हुँदैन होइन। च्यानल रनर हो केटो, केटो च्यानल रन गर्छ, केटो हुन्छ नि अलिकति अलिकति हाल्यान्ड जस्तो होइन क्या, हाल्यान्डभन्दा डिफ्रेन्ट क्वालिटी यससँग छ। र यो अलिकति के अरे क्लिनिकल भन्न खोजेको टेक्निकल क्लिनिकलमा चाहिँ यो इसाक जतिको लेभलको छैन होइन, यो इकिटेके जति पनि छैन। तर प्रोफाइलिङ वाइज उसलाई जुन 3-4-3 मा युज गरेको छ उसको त्यो प्रोफाइलिङ चाहिँ त्यहाँ चाहिँ भएको छ। अब आर्सनलको लागि मैले सबभन्दा ठुलो देखेको इस्यु यो सिजन के रहेको छ भन्दाखेरि चाहिँ जुन आर्सनल हेर्दाखेरि लास्ट दुईवटा सिजन भन्दा अगाडि भनौँ न जुन मजा आउँथ्यो फ्लेयरमा, त्यो फ्लेयरको चाहिँ कमी आर्सनलमा देखेको छ र मोर ओभर कन्ट्रोल कन्ट्रोल कन्ट्रोलमा आर्सनल गएको देखिन्छ। अब त्यो कन्ट्रोल कन्ट्रोल कन्ट्रोलमा जाँदाखेरि चाहिँ भिक्टर योकेरेस जस्तो प्रोफाइललाई जसलाई चाहिँ एउटा लेफ्ट च्यानल रन गर्ने बानी छ, त्यो गर्ने बानी छ, उसको क्वालिटीहरू चाहिँ यो टिममा सेटल इन हुन कति समय लाग्छ त होइन, हुन्छ कि हुँदैन पनि पहिलो कुरा, र यदि कति समय पनि लाग्छ अर्को कुरा रह्यो। किनभने यत्रो प्रोफाइल लिएर आइसकेपछि गोल आएन भने त्यो प्रेसर एड हुँदै जान्छ, त्यसलाई इज गर्नुपर्छ। अब अर्को कुरा रह्यो के भन्दाखेरि चाहिँ किन मैले यो भनेको, यो कुरा मैले कहाँनिर प्लेइङ स्टाइल फ्लेयर भनेर in terms of chance creation हो क्या होइन। आर्सनलले जुन किसिमको एउटा डिफेन्सिभ एप्रोचमा छ आर्सनल होइन, यो फेरि डिफेन्सिभ एप्रोच भनेको बटम अफ the league हुनेले मात्रै गर्छ भन्ने हुँदैन क्या। अनि उनीहरूको नम्बर अफ गोल स्कोर र अनि त्यो हेऱ्यो भने अलिकति कम्प्याक्ट डिफेन्डिङवाला टिम हो यो होइन, यो एउटा कुरा फ्याक्ट हो होइन, it's a good thing पनि, नराम्रो कुरा होइन यो होइन। त्यसले गर्दाखेरि जुन उनीहरूको योभन्दा अगाडिको सिजनहरू हामीले देखिरहेको थियो, जुन किसिमको उनीहरूको अट्याक थियो, जुन क्विकनेस थियो अट्याकमा, त्यसको चाहिँ कमी थियो लास्ट सिजन। सो आर्टेटाले आफ्नो अट्याकिङ प्याटर्न्सहरू जुन रहेको छ त्यसलाई कतिको फ्रुटफुल बनाउँछ यो प्रोफाइललाई म्याच गर्नको लागि। अब उनीहरूले साइनिङ पनि गराएको छ, नोर्गार्ड लिएर आएको छ, जुबिमेन्डी लिएर आएको छ। मलाई लाग्छ मिडफिल्डमा जुबिमेन्डी, राइस र ओडेगार्ड हुनेवाला छन्, नो डाउट। होपफुली साका इन्जोर्ड नहोस् होइन, साका त साका नै हो होइन, यिनीहरूको क्रिएटर साका हो। ओडेगार्ड अलि अझै निखारेको देखियोस् होइन आर्सनलको लागि। उनीहरूलाई फर्स्ट म्याच युनाइटेडसँगै छ होइन, तर पनि अब त्यो प्लेयरको प्रोफाइलिङको कुरा गर्दाखेरि चाहिँ त्यो मलाई लाग्छ आर्सनलले एचिभ गर्नको लागि त्यति सजिलो चाहिँ छैन कि अब यो स्ट्राइकर हो बक्स बुली भन्ने होइन, किनभने आर्सनलको त्यो पिन गरेर खेल्ने गर्छ क्या होइन, पिन गरेर खेल्ने। तर जुन टिममा हावर्ट्स जसरी आइरहेको छ, हावर्ट्सलाई एउटा गोल स्कोरिङ कन्ट्रिब्युसनको लागि पनि जिम्मेवारी दिइरहेको छ भने त्यसमा भिक्टर योकेरेसले राम्रो गर्छ भन्ने एउटा स्वतः सेन्स चाहिँ छ। मेरो विचारले मार्केटमा एभाइलेबल भएको सबभन्दा बेस्ट स्ट्राइकर लिएर आएको छ। हो, कमी कमजोरी यताउति यताउति भन्न सकिन्छ, तर अगेन प्रोफाइल चाहिएको छ, प्लेयर चाहिएको छ, मार्केट हेऱ्यो, मार्केटमा जे एभाइलेबल छ त्यसबाट बेस्ट रोज्नु भनेको त्यसमा खासै मैले केही पनि कतै पनि कम्प्लेन गर्ने ठाउँ देख्दैन आर्सनलको लागि। र आर्सनलले अब आफ्नो लेफ्ट विङ सिचुएसन कसरी ह्यान्डल गर्ने हो, त्यहाँ चाहिँ मलाई लाग्छ क्वालिटी थोरै कम भएको हो कि भन्ने डर छ, किनभने हामी टाइटल चार्जको लागि गइरहेको टिमको बारेमा कुरा गरेका छौँ। त्योभन्दा अरू कुरामा चाहिँ मलाई यो साइनिङ राम्रो लागेको छ होइन। होपफुल्ली अब उसले आफ्नो नम्बर्स रेप्लिकेट गरोस् होइन, च्याम्पियनसिपबाट पोर्चुगिज लिग गएर फर्केको एउटा राम्रो स्टोरी बनोस्, रेप्लिकेट गरोस्, टाइटल च्यालेन्जमा हेर्दाखेरि नि मजा आओस्, जनवरीमै नसकियोस् यो टाइटल च्यालेन्जको एउटा टिम सोलो लिडर नभओस् होइन, तिनवटा टिम जति ब्याटलमा गएको देख्न पाइयोस्। र तपाईँ यदि आर्सनल फ्यान हुनुहुन्छ नि, भिक्टर योकेरेसको साइनिङ तपाईँलाई कस्तो लागेको छ होइन, के छ नेगेटिभ पार्ट पनि कता ए यो होला कि भन्ने डर कतै छ भने त्यो पनि मेन्सन गर्नु। र अब लाइक, सेयर, सब्सक्राइब यो सबै कुरा गर्नु। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।